मान्छेहरू र अनि त्यसपछि एक ठाउँ अडिन भएर बस्न नसक्ने महिलाहरू कुनै न कुनै दिन गएर उहाँहरू नालीमा नै पछारिनुहुन्छ क्या। बुझ्नु पनि जरुरी छ। उनको रहट बहट सधैँभरि यस्तै हुँदैन, जो 18 वर्ष 24 वर्ष जवानी सधैँ चढेको हुनुहुन्न के। त्यही भएर उहाँले पनि बुझ्नु जरुरी छ। कुनै न कुनै दिन त छोराबारी त अवश्य अवश्य नै काम लाग्ला नि उहाँलाई। त्यही भएर भन्छु कि उहाँले खासमा केस गर्नु पनि राम्रो होइन। छोराबुहारीलाई केस गर्नुभन्दा घरमै नै सल्भ गर्नु ठिक थियो। अनि त्यसपछि उहाँले छोराले त बस्न दिएन अरे, माइतमा अवश्य कोठा थियो, छोराले त के हो नराम्रो भनेछ र म कोठामा भए पनि राख्छु मम्मीलाई भन्छ। उसले चाहिँ टाढाबाट त यति प्रहार गरेछ छोरीलाई बुहारीलाई भनेपछि नजिक आएपछि त यसले त अवश्य विष हालेर खुवाउँछ नि त, होइन र? साह्रै अन्याय गरेको छ नि त। छोरा बुहारीलाई छुटाउन चाहिँ यसले चाहिँ धेरै गरेको छ। आफू जस्तो छ उस्तै बनाउन खोजेछ के। मान्छेले भन्छ नि जस्तो चस्मा लगाए उस्तै देखिन्छ अरे, कालो लाउँदा कालो देखिन्छ अरे, सेतो लाउँदा सेतोलाई देखिन्छ अरे। आफू जस्तो छ त्यस्तै छोराबुहारीलाई बनाएपछि बल्ल हल मिल्ने थियो। अब छोराबुहारी त राम्रो लाइनमा हिँडेको छ, राम्रो ट्यागमा हिँडेको छ, तिनीहरूलाई बङ्गाएर टिङ्गाएर आफ्नो लाइनमा आफ्नै ट्याग लगाएछ नि, आफ्नै ट्यागमा लगाएर हिँड्न खोजेको छ नि। बोल्ने अधिकार कसले दियो भनेपछि यिनीहरूले किन अनि मिडियामा आएर छरपस्त गर्छन् त? अनि यिनीहरूले चरित्र, यिनीहरूले नाटक देखाए, ड्रामा देखाएपछि हामीले बोल्न पाउँदैन? पाउँछ नि, हामीले बोल्न पाउँछ। मिडियामा जाने, कहाँ जाने कहाँ जाने, रुने, ड्रामा गर्ने, अनि यिनीहरूले देखाएको त अनि हामी अरू कसैको बारेमा बोलेको छ? हामी अहिलेसम्म एकजना मान्छेको बारेमा बोलेको छैनौँ हामीले। म कुनै ठाउँ बोलेको थिएन। यिनीहरूको ड्रामा के ड्रामा के ड्रामा, यस्तो नाटक नौटङ्की, यस्तो नौटङ्की गर्ने आइमाईहरू मैले दुनियाँ ठाउँ छन् छन त दुनियाँ ठाउँ छन्, यस्तो मान्छे मैले देखेन के। अधिकार कसले दियो अरे? अधिकार त अनि तपाईँहरूले दिनुभएको नि, उहाँले नानु सिंहले अधिकार दिनुभयो। अनि त्यसपछि बोल्ने अधिकार दिएपछि त सबैजना बोलेको छ नि, एकजना मान्छे बोलेको छैन, अधिराज्यभरिको मान्छे बोलेको छ के। माइतीले त बोल्नु पर्यो नि त, यो हो यो हो, यस्तो यस्तो भयो, हाम्रो दिदीले यस्तो यस्तो गर्नुभयो, भदैको पनि देखाउनु, भान्जाको पनि देखाउनु पर्यो, मम्मीको नि देखाइदिनु पर्यो प्रत्यक्ष लाइभमा आएर। अनि त्यसपछि यसको यो यसको यो भनिदिएपछि त सकियो नि काम, खलास भएको नि त। अनि किन यति धेरै लामो लफडा, अनि 2-3 वर्ष भइसक्यो यार यो नाटक देखाउन लागेको। फोटाहरू आउँछ जुनै पनि फिल्मको भन्छ, फिल्मको भन्छ, फिल्मको देखाइदिएपछि हामी गएर कमेन्ट पनि गरौँला नि त। देखाउनु न फिल्म, हामी हेर्छौँ, हामी गएर सुटिङै हो भन्ने, अर्को पनि सुटिङै हो भन्ने, अर्को पनि सुटिङै हो भन्ने। अनि यिनी के हुन् त? यिनी सुटिङै हुन्। अहिले त छोराको पनि त अनि अर्को आयुषको भाइको पनि त अनि बाबाहरू ह्याप्पी फादर डे भनेर पठाइराखेको छ। अनि उसले पनि केही बोल्ला होइन हो। आमा मात्रै गतिलो भन्न न अगतिलो भन्न खोजेको होइन, आमाले पनि गतिलो गर्दै हिँडेपछि त आमा आमै नै हो। हामीले बाबा बाबा त भनेको छैन नि। अधिकार सबैको छ। उहाँहरूले नै ड्रामा देखाउनु भयो, नाटक देखाउनु भयो, हामीले थोरै बोलेको मात्रै हो। त्यही भएर यसको चाहिँ कुराहरू छानबिन गरेर उहाँहरूबाटै नै चाहिन्छ। हामीले अर्को व्यक्तिले सल्भ गरेर हुनेवाला छैन, उहाँको फ्यामिली नै चाहियो, माइतीतिरको भाइपतिको। अनि त्यसपछि उहाँको फ्यामिली बसेर कुरा सल्भ गरेर यो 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 भनिदिए त सकिगयो त हामीलाई। भाइलाई नराम्रो कु छोरा अनि यस्तो छोरा जन्मिनु भन्दा त मरेको हुन्थ्यो, यस्तो छोरा किन गर्भमा उभाएको भन्दाखेरि आमा गएर रिपोर्ट गरेछ यार, डाइरेक्ट गएर रिपोर्ट गरेछ आमाले। त्यस्तो त गर्नु भएन नि। आमाले रिपोर्ट गरेछ, कमेन्ट गरेछ, अनि त्यसपछि आमाले अनि त्यो दुनियाँभरि छोराहरूलाई गाली गर्दै हिँड्ने यो ग्रुप बिजन भएछ नि, ग्रुप बिजन भएको छ नि। उहाँहरूले फेक आइडी बनाउनु भएको छ, तर रियल आइडी चिनेछौँ हामीले। तर उहाँहरूले छोरालाई नराम्रो गाली गर्नुभएको छ, उहाँले गाली गरेको ठाउँमा गएर आमाले रिपोर्ट गर्नुभएको छ। जन्म दिएको आमाले त्यस्तो गर्छ? गर्दैन नि। त्यही भएर भन्छु कि आमाले आमा ठाउँमा बस्नु, छोरा हो स्वीकार्नुपर्छ। कुनै दिन छोरा पनि काम लाग्छ, अवश्य काम लाग्छ, छोरा अवश्य काम लाग्छ, नलाग्ने होइन। पहिला भन्नुहुन्थ्यो पोडकास्टमा जाने बेलामा, पहिला मिसेस नेपालमा जाने बेलामा कहाँदेखि आउनु भने हामी त घरमै एउटै चुल्हामा खाना खान्छौँ, के मान्छेलाई ड्रामा देखाउनु लागेको तपाईँहरूले? हामी एउटै चुल्हामा खाना खान्छौँ, म त बुहारीलाई राम्रो मान्छु। त्यो इन्टरभ्यू के हो कि तपाईँको? अनि त्यसपछि अब फेरि अनि फिल्म आउँदैछ गरे, क्या रिलिज हुन्छ गरे, तपाईँहरूको रुने दिन आउँदैछ गरे। छोराबुहारीलाई न्याय रुवाउँदै हिँडाल्दै गरेपछि आफूलाई मात्रै कति शान्ति मिल्छ कि तपाईँहरूलाई? मिल्नुहोस् न घरमा, नमिल्नुहोस् त हामीले भनेको छैन नि।
के अरे साइमा छेत्रीले चाहिँ आफ्नो घर परिवारको बारेमा बोल रहे। हामी आफ्नो
रोडमा हिँडेछ भाइ, उसको घर परिवार रोडमा हिँडेछ, न्यायाधीश गरेर
घर परिवारको मान्छे नबोलेपछि हामी बोलेको के, नत्र भने हामीलाई अरूको फ्यामिलीभित्र छिरेर बोल्न जरुरत छैन। हिजोको दिनमा ती पुरा परिवार चाहिँ त्यो भाइलाई क्यामेराको मुखभित्र के अरे क्यामेरा हालेर चाहिँ दुनियाँ दिवना भ्लगिङ गर्न, दुनियाँ दिवना होइन भ्युवर्सलाई युज गर्दा चाहिँ केही नहुने। अहिले चाहिँ त्यो भाइलाई चाहिँ सबैजना परिवार मिलेर चाहिँ कोप्चामा हाल्दाखेरि चाहिँ अनि हामी नबोले को बोल्ने, कसको कोही छैन भनेर हेपेको उसलाई।
अनि छोरी मान्छेको पनि इज्जत हुन्छ नि त।
किन नबोल्ने? सामाजिक सञ्जालमा
इङ्गेजमेन्ट गर्ने बेलामा
आएर सामाजिक सञ्जालमा रुवाबासी गरेपछि आफ्नै जन्म दिएको 9-9 महिना कोखमा राखेको छोरालाई, 10 तारा दुध चुसाएको छोरालाई कसैले दिना राति दुश्मनलाई जस्तो, त्यो दुश्मनलाई जस्तो गर्छ कसैले?
तपाईँले भन्नुभएको छ नि सिस्टर, तपाईँलाई इङ्गेजमेन्ट गरेर बिचमा छोडेपछि त ड्रामा देखाएपछि तपाईँले के त्यो मान्छेहरूलाई राम्रो मान्नुहुन्छ? ऊ पनि केटी हो नि, इङ्गेजमेन्ट गर्दै पहिले दुबई नजानु थियो नि त, इङ्गेजमेन्ट गर्नुभयो, दुबई किन जानुभयो त? अनि ऊ पनि केटी मान्छे हो नि त खासमा, अहिले किन छुटाउनु खोज्नुहुन्छ त? उतिखेरै गरिदिएको भए त भइहाल्थ्यो नि त, होइन र? उतिखेर इङ्गेजमेन्ट नै नगरिदिएको भए, हामीलाई भ्युवर्सहरूलाई नाटक नगराए, हामीलाई यस्तो खेलौना नबनाइदिएको भए हामी त भाइ बहिनीलाई त हामी त उही बेलै बिर्सिसक्थ्यौँ नि त।
होइन फ्लाइ आइबाट भाइ मलाई पनि बोल्न मन छ अरे, माथि आउनुहुन्छ होइन? होइन यस्तो हो, बोल्नुपर्छ क्या। किन बोल्नुपर्छ भन्दाखेरि चाहिँ जस्तै हिजोको दिनमा त सारा मान्छेलाई, दुनियाँ दिवाना मान्छेलाई त युज गरेको होइन र भन्नु त यिनीहरूले। हिजोको दिनमा चाहिँ गएको किन त्यो बिचरा त्यो भाइलाई चाहिँ किन त्यो नमरेसम्म यिनीहरूले छोड्दैन कि, बुझ्नुभयो नि? त्यो भाइलाई जबसम्म मार्दैन नि छोड्दैन कि। बोल्नु दिदी एकछिन, म हल्का एकछिन ल।
नमस्ते सबैजनालाई।
नमस्ते दिदी, नमस्ते।
नमस्ते।
मलाई के भन्न मन लागेको छ भने सबले मम्मी मम्मी 6 दिनमा राणी भएको भने ऊ पनि त तुरो भएको है, त्यो चाहिँ बुझ्नुपर्छ। अनि मान्छेले भन्छन् कि अनि छोरालाई आमालाई र छोरालाई आमाले दुःख गरेर छोरालाई पालेको भन्छन्। बाको पनि त अनि केही आय आर्जन त हुँदैन नि त, छोरालाई पाल्नको लागि केही न केही छोडेर गएको छ नि त बाले नि। त्यही भएर बुझ्न जरुरी छ कि यो नानु सिंहले अनि भाइले त अहिलेसम्म केही बोलेको छैन। यो आमा भनाउँदै किन अनि जुनसुकै ठाउँमा गएर अनि किन रुनु पर्यो, पोडकास्टमा किन जानु पर्यो, यसले किन यस्तो गर्न खोजेको छ भनेको के। खासमा ऊ अब भनेको छ नि त, यसले म सिङ्गल मम हो, सिङ्गल मम हो भनिरहेको छ। यसले सिङ्गल मम कसरी भन्न सकिन्छ? यसले चाहिँ पोडकास्ट दिने बेलामा भाइको मात्रै अन्याय देखाउने, भाइलाई मात्रै नराम्रो देखाउन खोज्ने, आफूले पनि भन्न सिक्नु पर्यो कि खासमा। म पनि यस्तो भएको हो, म पनि अब एक छोरी दुई घरबार भइहाल्यो, ठिकै छ त अनि भनेर भन्न सिक्नु पर्यो कि। त्यो भन्दाखेरि त मान्छेले त अनि केही न केही बुझ्छ नि त, यो छोरालाई मात्रै नराम्रो बनाउन सक्दैन नि, अनि आमालाई पनि त केही न केही सजेसन देला नि मान्छेले। अनि त्यही भन्न चाहन्छु। अनि गाडीहरूमा एक गाडी जति त यसको फोटा नै रिभिल भइसकेको छ। अनि सरकारले पनि हेर्नुपर्छ कि यसलाई सिङ्गल मम हो भनेर कसरी नै ट्याग लगाएको छ कि, यसको ठाउँ कुन ठाउँमा ट्याग लगाएको छ कि यसले। त्यही भएर म भन्छु कि सिङ्गल मम भनिँदैन कि यस्तो सिन्दुर हालेको फोटाहरू यति धेरै फोटाहरू रिभिल भएको छ। अनि यत्रो धेरै बुझी बुझी पनि बुझ पचाउने यी महिलाहरू, यी नारीहरू सबै त्यस्तै हुन् कि एउटै खाटमा हाल्ने जस्तो हुन् कि कस्तो हुन्, कुनैले त यसो बुझ्नुपर्छ है। त्यही भएर म भन्छु कि single mom, single mom, single mom भने सबै यस्तै हो यिनीहरू। खासमा त मैले भन्दैछु कि यिनीहरूलाई कोही के नामहरू राख्न पनि धेरैजना नाम राखिसक्नु भएको छ। कोहीले एचआइभी भनेछन्, कोहीले ढुङ्गा व्यापारी भनेछन्, कोहीले के के भनेको छन्। तर यो चाहिँ राम्रो होइन है। छोराको लागि मान्छेले कस्तो कस्तो, हामीले पनि छोराछोरी जन्माएको छौँ, हामीले पनि आफ्नो ठाउँमा आफ्नो खुट्टाहरू उभ्याएको छौँ। छोराछोरीलाई हामीले आफू नाङ्गो भएर पनि छोराछोरीलाई केही न केही उपाधिहरू केही न केही हासिल गरेका छौँ कि। त्यही भएर यस्तो आमाले चाहिँ जन्म चाहिँ नदिनु पर्थ्यो, जन्म दिएर पनि कर्म दिन सिक्नु पर्थ्यो। कर्म दिन नसके पनि जन्म दिएको थियो, तर चुप लागेर बस्ने हो नि त खासमा। आमा भइसकेपछि त आमाको ठाउँमा बस्न सिक्नुपर्छ है। यस्तो आमा चाहिँ मैले कुनै संसारमा पनि अहिलेसम्म देखेको छैन कि। अनि भन्छन् मान्छेहरूले यस्तो छोरो जन्मिनु भन्दा, यस्तो छोरो त तपाईँहरूको जन्म कुनै जन्ममा पनि यस्तो छोरो तपाईँहरूको वरदान हुँदैन कि कुनै ठाउँमा पनि। तपाईँ आयुष जस्तो छोरो जन्माउन तपाईँले पाउँदै पाउनुहुन्न। तपाईँहरूले कति मरिहत्ते गर्नुहुन्छ, कतिजनासम्म त्याग गर्नुहुन्छ। आमाले भनेछ छोराको मात्रै गल्ती देखाइरहने, बुहारीको मात्रै गल्ती देखाइरहने। आमा चाहिँ दुनियाँसँग नाचगान गर्दै हिँड्दै गर्ने, डान्स गर्दै हिँड्ने गर्ने, छोरालाई गाली गरेको, बुहारीलाई गाली गरेको, मान्छेहरूलाई फुलको गुच्छा लगेर गएर पुरा पार्टी डिस्को डान्स गरिरहने, अनि त्यस्तो आमालाई के स्याबासी दिइरहने हामीले?
त्यही त, हेर्नु हेर्नु सुन्नु न दिदी, त्यो सानामा होस्टेलमा राखेर नाठोसँग घुम्न जाने आमा होइन,
हो कि नै? त्यही भन्छु कि। अनि फेरि म थोरै बोल्छु, म गइहाल्छु।
अनि बुझ्नु जरुरी छ।
सानैमा होस्टेलमा राखेर नाटुसँग घुम्न जाने आमा अहिले आएर चाहिँ अनि आमा भयो त्यो आमा।
अनि फेरि आमालाई छोरालाई नराम्रो भनेको ठाउँमा, बुहारीलाई नराम्रो भनेको ठाउँमा यिनीहरूले त रिपोर्ट गर्दै हिँडेको छ नि त आमाले। छोराले कुनै ठाउँ देख्नु भएको छ, कुनै ठाउँ यत्रो गल्ती देखाइराखेको छ आमाले, कुनै ठाउँ छोराले कुनै ठाउँ कोही केही ठाउँ रिपोर्ट गरेर हिँडेको छ। बुझ्नु पनि जरुरी छ कि तपाईँहरूले बुझ्नु चाहिँ जरुरी छ। आमालाई के बस्ने ठाउँ दिएन होला? आमालाई त घर सर्ने दिन बोलाएको छ, उसले बोलाएको छ, बोलाउने दिन किन गएको छैन भनेपछि उसलाई त बस्ने ठाउँ भएन नि त।
ए भाइ यो हो।
ऊ त दुनियाँ ठाउँ हिँड्ने भयो, कुकुरले परित्याग गर्ने भयो। अनि त्यसपछि अनि त्यसको मान्छेहरू आउँदाखेरि अब ऊ त सिङ्गल मम हो नि त, उसका त मान्छेहरू अनेक किसिमका मान्छेहरू आउने भयो। अनि भाइ पो भाइ भएर माइत पनि के कोठा थिएन होला र माइत पनि त अनि माइती मात्रै के भाइ, माइतीको आमा पो आमा भएर भाइ पो भाइ भएर बुहारीले के उसलाई राम्रो मान्न सक्छ? उसलाई त राम्रो मान्न सक्दैन नि। एक दिन हो, एक दिन हो, दुई दिन हो, दुई दिन हो, त्यस्तै गर्दै हिँडेपछि के भाइ भयो, बुवा भाइ त भाइ भयो, बुहारीले राम्रो मान्छ? मान्दैन। छोराले राम्रो मान्ला, बुहारीले राम्रो मान्दैन नि। यिनीहरूले के गरेको रहेछ भनेपछि अहिले नै हामीले एकचोटि कन्ट्रोभर्सी आउने बेला दुवैमा पनि यसले त आमा छोरालाई र बुहारीलाई छुटाउनको लागि यति प्रयास गरेको रहेछ, यति प्रयास गरेको रहेछ, यति प्रहार पनि नगर्नु कि छोराले मन पराइसकेपछि त आमा चुप लागेर बस्न सिक्नु पर्यो नि। मिडियामा आएर यसरी बोल्न सक्नु, बोल्ने होइन नि खासमा आएर। आमा हो रे, आमा हो रे, आमा भइसकेपछि आमाको एउटा अधीनमा बस्न सिक्नुपर्छ के। सिङ्गल मम हो अरे, सिङ्गल मम हो अरे, सिङ्गल मम भए पनि त उसले आफूले कुनै सिङ्गल मम भइसकेपछि उसले त छोरालाई गर्नुपर्ने कर्तव्य त अहिलेसम्म गरेको छैन नि त। गर्नु सिक्नु पनि पर्थ्यो नि त दुनियाँ मान्छेलाई हेरेर। अनि लास्टमा अहिले छोरो रोडमा हिँडेको भए त्यसले छोरो भन्थ्यो? भन्थेन नि। अहिले छोरो कमाउने हुने खाने भएर पो मेरो छोरो भन्यो। छोरो रोडमा हिँडेको भए त यो मेरो छोरो हुँदै होइन भन्न थियो नि त। अनि बुहारीलाई सम्म कति परित्याग, कति त्याग गरिरहेको छ कि छोरीलाई, कति बुहारीलाई कति प्रहार गरिरहेको छ कि यो महिलाले। यस्तो चाहिँ गर्नु हुँदैन कि। यस्तो गर्ने पनि साँच्चै भन्ने हो भने छोरी जस्तै आफ्नो बुहारीलाई पनि गर्नु सिक्नुपर्छ के। मान्छेले गर्छ कि आफ्नोलाई सेप्ने गरे, अर्कालाई नराम्रो गर्ने गरे। अर्कालाई सेपे पो आफ्नो पनि त्यसै राम्रो भइहाल्छ नि त। त्यही भएर उहाँले चाहिँ सिक्नुपर्छ। धेरै पनि अब के बोलौँ, उहाँले चाहिँ अब मिडियामा जाने उति रुने, अनि त्यसपछि मान्छेहरूले गाली गर्यो भने फेरि लाइभमा आने रुने, छोराबुहारीलाई नराम्रो गराउनु खोज्ने, त्यो चाहिँ भएन है। उहाँको चाहिँ नियत नै ठिक छैन। उहाँले चाहिँ एउटासँग अब भयो कि जे भयो भयो, उहाँ चाहिँ 6 दिनको रानी भए पनि ऊ पनि 6 दिनको टुरो भयो। उसले आमाले पाउनुपर्ने, बाले पाउनुपर्ने, दिनुपर्ने कर्तव्यहरू उसले पाउन सकेन। त्यही भएर त उसले आमालाई आमा भन्न नसकेको होला नि त। जन्म मात्रै दिएर हुन्छ, कर्म पनि दिनु सक्नुपर्छ। त्यही भएर म भन्छु कि अनि उहाँले चाहिँ यो चाहिँ साह्रै अन्याय गर्नुभएको छ। मैले भन्छु कि हाम्रो यो नेपाल सरकारले पनि बुझिदिन जरुरी छ है। उहाँले चाहिँ पेन्सन खानु भएको छ आयुषको ड्याडीबाट, अनि त्यसपछि फुरुक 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 उफ्रिराख्नु भएको छ। अनि कतिसम्म खाने हो उहाँले? त्यही भएर म भन्छु कि उहाँ चाहिँ महिलाको महिलाको ठाउँमा उभिनुहोस्। उहाँ पनि महिला हो, उहाँ पनि सिङ्गल मम भन्दै हुनुहुन्छ, स्ट्रङ हुनुहुन्छ, स्ट्रङ लेडी।